अहिले हामी यहाँ पूर्वको कन्काई माईमा हुने ठुलो माईबेनी मेलामा छौँ। तपाईँहरूले देखिराख्नु भएको छ, हामी बल्ल बल्ल भिड छिचलेर अलिकति भित्र छिरेका छौँ। पुरै यहाँ बगरभरि मान्छे नै मान्छे छन्। त्यहाँ एकजनाको लास पनि डढाएर आएको देखिन्छ। अनि गाडीको ताँतीहरूले पनि बताउँछ कि यहाँ एकदमै भिड हुन्छ भनेर। उतापट्टि एकदमै मान्छेको जाम भिड पनि हामी छिचलेर यहाँ नदीको छेउमा पुगेका छौँ। र यहीँबाट हामी पारी तरेर अनि उताको स्टपमा गएर गाडी चढ्ने भन्ने योजना छ। अब हामी खिच्दै खिच्दै अगाडि बढ्ने, अलिअलि खाली जस्तै छ अगाडि त। वरिपरि चुरे पहाडको दृश्यहरू पनि यहाँहरूले देखिराख्नु भएको छ। त्यहाँ घुम्ने पिङहरू पनि हालेको रहेछ। एकदमै भिडभाड छ। यो पूर्वको एकदमै चर्चित माईबेनी मेला भन्छ यसलाई। हुन त इलाममा पनि लाग्छ, तर यो चाहिँ एकदमै ठुलो मेला लाग्छ। यहाँ तपाईँहरूले जनसङ्ख्या हेर्नुभयो भने पचासौँ हजारको जनसङ्ख्याहरू यो मेला भर्न आउनुभएको होला। कोही आउँदै हुनुहुन्छ, कोही फर्किँदै हुनुहुन्छ। व्यापकै भिडभाड छ। Thank you, धन्यवाद। यस्तो हामी प्रसारण गर्दै जान्छौँ। पुरै माथि माथि पहाड पनि कभर गरौँ, गाडीलाई, लामो गाडीलाई पनि फेरि कभर गरिदिउँ। नमस्कार साथीहरू, अहिले हामी यहाँ ठ्याक्कै माईबेनी मेलामा खोलो तरेर भर्खर पारी आएछौँ। यहाँ अगाडि एकदम मान्छेहरू कोही बोकेर कोही हिँडेर खोलो तर्दै आउनुभएको छ। पानी त धेरै छैन, तर पानीदेखि डराउने मान्छेहरूलाई चाहिँ निकै नै पानी छ, घुँडा घुँडाभन्दा माथि छ। तैपनि सबैजना तर्दै तर्दै आउनुभएको छ। नमस्कार, धन्यवाद। नमस्कार।
नमस्कार,
नाम भनिदिनु पर्यो पहिले चाहिँ।
म कविराज खड्का, पाँचथर मिक्लाजुङ 2बाट।
यहाँ आफ्नै घर छ कि आफन्तकोमा आउनु?
चाहिँ मेरो आफ्नो घर त पर दमकमा छ।
ए, दमक पनि नजिकै त हो नि।
हजुर, दमकबाट त्यहाँ आएको बेलामा यहाँनिर चाहिँ यो मेला धेरै अगाडि, यसभन्दा अगाडि 53-54 सालमा, त्यस पछाडि
पहाडतिर बस्नुहुन्छ कि तराईमा पहाडमा दुवैतिर बस्नुहुन्छ?
मेरो प्राय अलि माथि, धेरै माथि बस्छु, कहिलेकाहीँ यता तलतिर बस्छु, धेरै चाहिँ माथि बस्छु।
अनि यो मेलामा के चाहिँ हेर्नु मनपर्छ त?
होइन, मेला यस्तो छ, उहिले 53 सालमा मैले चाहिँ यो मेला भर्दाखेरि योभन्दा अत्यन्तै ठुलो होइन, 30 वर्ष अगाडि।
मान्छे 53 साल भनेपछि त झन्डै 30 वर्ष अगाडि।
त्यस पछाडि 69 सालमा भरेका थिएँ, त्यो बेला त्यसको हाफ, र अहिले आएर हेर्दाखेरि लगभग समग्रमा यो
त्यति बेला चाहिँ एकदमै ठुलो लाग्थ्यो है। एक त
69देखि यताको चाहिँ लगभग उस्तै उस्तै देखिन्छ यहाँ यो मेला। अब यहाँ विशेष गरेर धार्मिक हिसाबले आउने गरिन्छ होइन।
हजुर,
अब यो माईको पानीले चाहिँ नि नुहाउँदा, यहाँको पानी सेचन गर्दाखेरि चाहिँ नि आफ्नो शुद्धि शान्ति हुने, आफूलाई चाहिँ नि फाइदा हुने केही उहिले चाहिँ विशेष गरेर ठुला खटिरा भन्थे क्या यो।
धार्मिक हिसाबले।
अब हुन त त्यस्तो घाउहरू निस्किँदा यहाँको पानीले नुहायो भने निको हुन्छ भन्ने एउटा चलन पनि थियो।
ए अहिले त अब अलि पानी पनि
भनाइअनुसार यहाँ आएर नुहाएपछि निको पनि हुन्थ्यो। र कसै कसैले चाहिँ के गरेको थियो भने माईमा लगेर चाहिँ म मेरो बच्चालाई त्यहाँ नुहाउन लान्छु, म नुहाउन जान्छु भनेर भाकल पनि हुन्थ्यो। त्यो भाकल अनुसार यहाँ आएपछि त्यो पुरा गर्थिन् माईले।
हजुर हजुर,
र त्यसको ज्वलन्त उदाहरण चाहिँ मेरै नानी पनि अलिक 2-3 वर्षसम्म अलिक बोली कम मात्रै आएको, हुन त आउँथ्यो होला, के हुन्थ्यो होइन, तर पनि अलि ढिलो आएकोले माईमा लाँदा छिटो आउँछ भन्ने हिसाबले यहाँ ल्याएर नुहाएपछि अलि छिटो बोली आएको चाहिँ म आफैलाई पनि थाहा छ।
आउँछ। धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस्, thank you.